जुम्ला सिजा गाउँपालिकाका किशोरीहरूले आफ्नो हक अधिकार र जीवन सुरक्षाका लागि देउडा गीतबाटै सन्देश फैलाइरहँदा अभिभावकहरू भने मक्ख पर्ने गरेका छन्। गीतबाहेक उनीहरू घर दैलोमा सचेतना फैलाएर, चित्र बनाएर र सङ्गठित रूपमा खबरदारी गरेर सामाजिक कुरीति अन्त्य गर्नुपर्ने सन्देश दिँदै सचेतना फैलाइरहेका छन्। सिजा बाहेक हिमा कनका सुन्दरी गाउँपालिकाका किशोरीहरू पनि सामाजिक कुप्रथा रोक्ने अभियानमा छन्। गत साता मात्रै किशोरीहरूले विभिन्न चित्रहरू बनाएर सामाजिक कुरीतिको बिम्ब उतारेका थिए।
बाल विवाह गरिरहेको हुन्छ हाम्रो गाउँ समाजमा, लैङ्गिक हिंसा, छोराछोरी बीच गरिने विभेद। र मैले यो फिगरमा चाहिँ दुईवटा नारा पनि लेखेकी छु है, जुन म भन्न गइरहेकी छु। विवाह गरौँ विचार गरौँ, विवाह गरौँ विचार गरौँ, 20 वर्षभन्दा पार।
मिन्स भएको बेला अनि भेदभाव गर्नु हुँदैन, बराबर हुनुपर्छ। अनि मैले चाहिँ चित्रमा धारा नौलाहरू छुन नदिएको अनि केटा मान्छेलाई केटी मान्छेलाई पानी हालिदिएको बनाएकी थिएँ।
चित्रमा बालबालिकाको अवस्था, छाउपडी हुँदा खेप्नु परेका पीडादेखि लैङ्गिक रूपमा हिंसा भइरहँदा महिलाहरूले भोग्नु परेका शास्तिको विषयमा चित्रण गरिएको थियो। अभिभावकको दबावमा बालविवाह हुने, धामी झाँक्रीको दबावमा छाउपडी प्रथा रहिरहनेदेखि घरेलु हिंसाका घटना भइरहेका हुन्थे। तर पछिल्लो समय किशोरीहरू जागरुक हुन थालेपछि समाज बदलिँदै जान थालेको छ। हिजो पुर्खाहरूले के के गरेका थिए भनेर उनीहरूले अभिभावकहरूसँग बसेर अध्ययन गर्न थालेका छन् अनि चित्र बनाएर विगतको समीक्षा र भविष्यको योजना समेत बनाउन थालेका छन्। किशोरीहरूले सचेतनाका माध्यमबाट समाज बदल्ने प्रयास गरिरहेका छन्, जसले युवा तथा महिलाहरूलाई पनि जागरुक बनाएको छ। दुर्गमका किशोरीहरू यसरी समाज बदल्ने अभियानमा लागिरहँदा सरकार भने बालविवाह, छाउपडी जस्ता सामाजिक कुरीति अन्त्य गर्ने विषयमा जिम्मेवार देखिएको छैन। कान्तिपुर समाचारका लागि डिबी बुढा, जुम्ला।